नमस्ते, यहाँहरूलाई स्वागत छ यस दर्पण मल्ल युट्युब च्यानलमा। आज म यहाँहरूमाझ एउटा विशेष भ्लग लिएर आएको छु। पक्कै पनि यहाँहरूले मन पार्नुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। आज म 4 नम्बर जितपुर जाँदैछु फर्कि फर्कि मुभी हेर्नको लागि। भाइ देख्दै हुनुहुन्छ, मोबाइल छुटाएको थियो, लिउन गएको थियो, ऊ आउँदैछ। फर्कि फर्कि मुभी हेर्न जाँदैछौँ। माया गर्नु, सब्सक्राइब गर्नु होइन यस च्यानललाई। बाँकी चाहिँ म यहाँहरूलाई चाहिँ देखाउँदै गर्नेछु हाम्रो भिडियोहरू के के समेट्न सक्छु मैले होइन आजको यो दिनमा, पक्कै पनि हजुरलाई देखाउने छु। चाहिँ यो भिडियोलाई चाहिँ माया गर्दै गर्नुहोस्, सब्सक्राइब गर्दै गर्नुहोस् है। फर्कि फर्कि 1 बजीदेखि लाग्छ।
फर्की फर्की 1 बजे।
पुजार सार्की चाहिँ छुटिसक्यो है।
12 बजे।
ल ठिकै छ, फर्कि फर्कि चाहिँ हेरौँ ल। अब
फेरि साँझ पनि लाग्छ। पुजार सार्की
3 बजे।
पुजार सार्की 3 बजीदेखि लाग्छ
पुजार सार्की 12 बजे, 3 बजे, 6 बजे, तिनवटा सो छ।
के अहिले?
यसको छैन, 50-60 जना
हाउसफुलै हो क्या पुजार सार्की? 50-60 जना हो।
50-60 जना छैन, फुल छैन।
नै।
उसो 1 बजे आउला होइन?
कसको?
यो फेरि फर्की फर्की
फर्की फर्केको 1 बजे सो छ,
फर्की फर्की 1 बजे र 5 बजे,
1 बजे और 5 बजे,
1 बजे, अनि त्यसपछि साँझ
5 बजे।
5 बजे
एकैचोटि 5 बजे होइन।
अनि ऊ फर्की
पुजार
दुईवटा सो छ।
फर्की
सार्कीको चाहिँ 3 बजे होइन।
3 12 3 6, तिनवटा सो।
ए पुजार सार्कीको धेरै सो छ। फर्की फर्की किन सो धेरै नभएको?
हिजो थियो, हिजो मान्छे 7 बजेको पनि थियो, मान्छे कम
ए त्यो मान्छे अनुसारको सो छ, जुन फिल्ममा बढी मान्छे छ त्यसलाई बढी सो देखा।
बढी आउँछन् उनीको सो
पुजार सार्की आइरहेको अहिले
त्यसको बढी आएन अहिले मान्छे।
पुजार सार्कीको बढी, पुजार सार्की पुजार फर्की फर्की भन्दा पुजार सार्की चाहिँ बढी आएको छैन।
उसमा भन्दा यसमा बढी, त्योमा बढी आयो
ए के हेर्ने हामी? पुजार सार्की हेर्ने के हो? के भन्न पुजार सार्की हेर्ने?
1 बजे फेरि मान्छे भएन भने फेरि सो हुँदैन।
जेस अब
नै। मान्छे त हुन्छ नि, हिजो एउटा लागेको फेरि
पुजार सार्कीले चाहिँ अहिलेसम्म पुजार सार्कीले चाहिँ टपिरह। ए ल ल एकछिन हामी वेट गरौँ।
हुन्छ। खास गरेर त भोलि शनिबार हो नि, भोलि कतिको मान्छे आउँछन्, पौनामा कस्तो हुन्छ भन्ने भोलि बल्ल दुइटैको।
पुजार सार्कीले 3वटा सो पायो, फर्की फर्की दुईवटा भनेपछि त्यहाँ अब मान्छे नभएरै हो नि यार।
हिजो तिनवटा थिएँ, हिजो दुई टिकट तिनवटा थिएँ।
यहाँ फिल्म हजुरको कति चल्यो भने के यहाँ टिकटहरू दिनुपर्छ कसरी?
बक्स अफिस हुन्छ क्या, बक्स अफिस,
त्यो त पुरै हर टिकटको ट्याक्स तिर्दा काटिन्छ,
ट्याक्स अनि हजुरले यहाँ जति टिकट काट्यो त्यो उता
बक्स अफिस भन्ने हुन्छ, त्यसले सब थाहा।
सबै ऊ दिनुपर्छ,
यहाँ फिल्म कति, यहाँको कति हाउसफुल भयो के भयो भन्ने सब थाहा हुन्छ है माथि।
टिकट दिनु पऱ्यो होइन, कति चल्यो त्यसरी क्यालकुलेट हुन्छ होइन।
यहाँको सब थाहा हुन्छ है माथि, कति अब टिकट बिक्री भयो, कुन
सबै थाहा, सबै थाहा हुन्छ। कति टिकट बिक्री भयो, कति
त्यो
कति हाउसफुल
मान्छे
टिकट चाहिँ माथिदेखि नै आउँछ होइन,
भयो।
त्यही उसबाट निक्ल्छ नि, यो कि मेसिनबाट
मेसिनदेखि, ए अनलाइन निस्क्यो।
अनलाइन
अनि कति काट्यो पैसा यहाँदेखि जति टिकट बिक्यो उता पठाउनु पऱ्यो होइन।
त्यो त पुरा।
उहाँले न मलाई कहिले बुझ्नुभयो न कहिले बुझ्ने कोसिस गर्नुभयो। लाइफमा जब मलाई उहाँ सबैभन्दा बढी चाहिन्थ्यो, he was not there.
तिमी त्यसपछि घर गएनौ?
उहाँले मलाई घरबाट निकालिदिनु भयो, तर म पनि त्यही बाउको छोरा हो, कहिले घर फर्केर गएन। उहाँलाई लाग्छ म उहाँ बिना केही पनि होइन। हेरौँला।
तिमीले छोडिदेऊ, अब केही सम्झिन पर्यो होइन। मैले कायदा पाइसैँ, अब मेरो बिहा जिम्मा पुजारले लिन्छन्। तिम्रा घुर्मैला तिमीसँगै राख।
अब जिन्दगीभर ब्रह्मचारी बन्छु भनेर हिँड्ने मान्छेको पछि लाएर हुन्छ त। अनि के रे, पढेर बाहुन हुन्छु भन्थ्योस् त, पञ्चसँग डराएछस्।
मुड गाइदिउ तिमीलाई, मै त डराउँछ कोहीसँग? मैले क्यार नपढ्न पर्यो? संसारभरका किताब पढ्या मान्छे आफूले हक बने हक, मुत बने मुत हुने।
पुजार सार्की चाहिँ निकै नै हाउसफुल चलिरहेको छ होइन।
हाम्रा मुन्सी हुन्नन् र।
फर्की फर्कीको अब तुलनामा अब सो पनि पुजार सार्कीको बढी नै छ।
र हामी चाहिँ पहिलो सो चाहिँ अब फर्कि फर्कि हेरिसकेपछि चाहिँ 3 बजेपछि चाहिँ पुजार सार्की लागेको थियो। र भाइले चाहिँ अब आइहाल्ने हो, अब पुजार सार्की पनि हेरौँ भनेर चाहिँ हामीले फेरि दोस्रो सो पुजार सार्की पनि हेऱ्यौँ। समग्रमा दुवै फिल्म चाहिँ राम्रो थियो आफ्नो पाटोमा, तर चाहिँ मेरो नजरमा चाहिँ एकदम विशेष गरेर चाहिँ मलाई पुजार सार्कीले चाहिँ धेरै नै टच गर्यो।